पर्दाभित्र मात्रै किन, पर्दा बाहिर गएर पनि राजनीति गर्न सकिन्छ। जुन नीति चाहिँ, जुन राजनीति भनेको चाहिँ अहिले आजसम्मको लागि हेर्ने हो भने पनि फोहोरी खेल नै देखिन्छ होइन। त्यहाँ गएर म नाम कमाउँछु, पैसा कमाउँछु, सात पुस्तालाई सम्पत्ति जोड्छु भन्ने नै नियत बोकेर गएको कारण त्यो नियतिले गर्दाखेरि आज राष्ट्र नबनेको, देश नबनेको। मान्छेले किन लागेस् राजनीतिमा, राजनीतिमा लाग्नु हुँदैन थियो, त तेरो नाम अलरेडी छँदै थियो, राम्रै भइरहेको थियो, त्यो राम्रो भएको थिएन, छैन क्या। उनीहरूको भूमिका चाहिँ हिरोको वरिपरि मात्रै नाच्नुपर्छ भन्ने त्यो कथा लेख्नेको दोष हो, त्यो काम गर्ने मान्छेको दोष होइन नि त त्यो। ए चुप लाग्न, तपाईँ किन बढी बोलिरह भनेछु मैले एकैछिनमा, ओ सिट, यो त सुटिङ आउँदो रहेछ त्यो।
ए होइन होइन, यस्तो होइन।
होइन, त्यो मेरो नेचर हो। कुनै पनि मेरो रोजाइलाई म प्रेम गर्छु, त्यो मेरो प्रेमी हो। त्यहाँ पनि जसरी अभिनय गर्छ नि नेताहरूले, मलाई चाहिँ अभिनय आएन, म नेचुरल थिएँ। महिला महिला बनेका कारण महिलालाई महिला जस्तो व्यवहार गरिन्छ। जसले समाज लिड गर्नु छ, जसले देशलाई लिड गर्नु छ, त्यो मान्छे म त महिला हो नि त, मलाई यसो भन्न पाइँदैन भन्छ भने त्यो समाजले के सिक्छ त्यो महिलाबाट? ऊ पुरुष हो नि त, त्यसकारण ऊ अपराधी र ऊ बदनाम हुँदैन क्या। महिला नै बदनाम हुनु खप्नुपर्ने हामी त्यस्तो सोसाइटीमा अझै पनि यो सोसाइटीलाई चिर्न सकेका छैन क्या हामीले। आफूले आफूलाई चिने आउँदैन, निशा अधिकारी यस्ती भने नै भन्ने जमात हुन्छ कि हाम्रो समाज। त्यसो छ नि त, रेखा थापा यस्ती, तर मलाई तनाव छ, मलाई एकदम एकदम टेन्सन भइरहेछ, मलाई 50वटा कुराले छोपिरहेछ भने म कसरी साधक बन्न सक्छु?
राजनीतिमै गइहालौँ कि जस्तो चाहिँ लागेको छैन।
त तिमी आउँछु मलाई थाहा छ, अगाडि बढ रे।
कुरा
प्रेम भन्ने बित्तिकै दिमागमा के आउँछ? बलराम साई ठकुरी।
ला।